फाइनली स्काई ब्रिज ग्याटलिङबाट आइपुग्यौँ साथीहरू हामी। हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel Kapil Ojha भ्लग्समा स्वागत छ साथीहरू। आज पनि म फेरि पनि क्याम्पिङको लागि रेडी भइसकेको छु। आज क्याम्पिङको लागि चाहिँ टेनेसी राज्यमा जाँदैछु। फ्यामिली क्याम्पिङ हो। हामी धेरैजना छौँ, 25-26 जना छौँ। त्यहाँ हामीले क्याबिन बुकिङ गरेका छौँ। 4 दिन हामी 3 रात, होइन कि 3 रात 4 दिन बस्नेछौँ हामी त्यहाँ। त्यहाँ के के हुन्छ, कस्तो कस्तो हुन्छ, रमाइलो कतिको हुन्छ, म सबै तपाईँलाई देखाउनेछु साथीहरू। ल अब पनि म घरबाट निस्किँदैछु। हेलो एभ्रिवान, हामी चाहिँ 1 घन्टा ड्राइभ गरेर अहिले रेस्ट एरिया आइपुगेका छौँ। अमेरिकाको रेस्ट एरिया जस्तो हुन्छ, हेर्नुहोस् है साथीहरू। यहाँ अब रेस्ट एरियामा यसो रेस्ट पनि गर्ने, अब कसैलाई बाथरुममा जान मन छ भने बाथरुममा जाने, यसो केही ड्रिङ्क्स खानु छ भने इनर्जी ड्रिङ्कहरू यस्तो राखिदिएको हुन्छ। इनर्जी ड्रिङ्कहरू पनि आफूले किनेर खान पाइयो। Thank you.
अगाडि गएर
बिचमा।
के हो, कुन स्टेट देखायो त्यहाँ? Kentucky.
Kentucky.
You wanna go to के अरे माइलाकाको home?
Kentucky.
What is this motel?
साथीहरू अब ग्यास स्टेसनमा निस्केका थियौँ हामी। ग्यास स्टेसनमा गाडीमा ग्यास हालेर अनि यसो चिया नास्ता अब के के थियो खाजासाजा घरबाट ल्याएको खाजासाजा खाएर हामी चाहिँ अब चाहिँ टेनेसीका लागि यहाँबाट पनि हिँड्दैछौँ। अब 3 घन्टा बाँकी छ, अनि 3 घन्टामा पुग्नेछौँ। हाम्रो अब 16 मिनट छ हामी बस्ने क्याबिनमा पुग्नलाई। एकदम गाउँको बाटो, रमाइलो, डाँडाकाँडा, ठ्याक्कै हेर्नुहोस् त नेपालका जस्तो डाँडाकाँडा ढाकेको मजाको छ, शीतल आनन्दको। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ है साथीहरू, एकदम रमाइलो छ। फाइनली हामी चाहिँ टेनेसी क्याबिन हाउसमा आइपुग्यौँ, हाम्रो क्याबिन हाउस। अब हामी 3 रात चाहिँ यहीँ बस्छौँ। चौथो दिनको दिन हामी चाहिँ घर जान्छौँ। हाम्रो घरबाट 6 घन्टा ड्राइभमा लाग्यो, लङ ड्राइभ गरेर भर्खरै पुग्यौँ, आइपुग्यौँ हामी। अब यात्रा राम्रै भयो। यही हो आजको हाम्रो बस्ने घर। सबै क्याबिनहरू यस्तै रहेछन्, एउटै खालको, एउटै बनावट भएका, सबै काठबाट बनेका क्याबिन हाउसहरू। राम्रो लाग्यो मलाई चाहिँ। अब भित्र कस्तो रहेछ भित्र हेरौँ है। ल बाहिरतिर यस्तो छ है, यो मेन डोर। यो चाहिँ किचन एरिया है। यो चाहिँ dining area plus living area.
फायर प्लेस, नानीहरू खेलिरहन्।
मुनि जाऊ खेल्न त्यहाँ।
यहाँ एउटा बेडरुम, बेडरुम हेर्नु है, बेडरुम छ एउटा, सबै काठै काठबाट बनेको घर छ। यतातिर चाहिँ के छ हेर्नु है, यो बाथरुम रहेछ। यता बेसमेन्टतिर जाने बाटो हो यो। हामी पहिला चाहिँ माथि गएर आउँ, माथि गएर आउँ। यता बाहिर यो डेकमा निस्क्यो नि त, यो चाहिँ डेक एरिया रहेछ। डेकमा डेक रहेछ, डेकबाट तलको दृश्य। ए त्यहाँ पनि एउटा क्याबिन हाउस रहेछ। यहाँ पनि हामी चाहिँ धेरै माथि रहेछ, अग्लोमा छौँ, यो घर अग्लोमा बनाएर रहेछ। उता पनि क्याबिन हाउस छ एउटा, उता पनि क्याबिन हाउस। यहाँ पनि एक्जिट, यहाँ पनि एक्जिट रहेछ यहाँबाट। हजुर बाहिर बस्नुहुन्छ? ए हेर्नु नि, हेर्नु, यहाँ एउटा रुम रहेछ, यो पनि रुम रहेछ, एउटा रुम। यहाँ चाहिँ यो चाहिँ बाथरुम, सावर गर्ने राम्रो छ यो पनि बाथरुम। टिभी राखिदिएको रहेछ। अब हामी माथिल्लो तला जाउँ है। माथिल्लो तलामा यस्तो छ लिभिङ एरिया। यो माथिल्लो तलामा यहाँ पुल खेल्ने राखिदिएको रहेछ, पुल गेम, सोफा। माथिल्लो तलाको अर्को बेडरुम, प्रत्येक कोठामा टिभी रहेछ। बेडरुम, यताबाट यो बाथरुम, यताबाट अर्को बेडरुम पनि यहीँबाट निस्किँदो रहेछ। अर्को बेडरुम यता टिभी, प्रत्येक कोठामा टिभी छ, राम्रो रहेछ, ट्याक्क मजाको कोठा है।
एउटा मात्रै निकाल्नु अहिले।
यहाँ अहिले अब सामान निकाल्ने कार्यक्रम भइरहेछ गाडीबाट।
के पानी चाहिँ राख्नु नि।
ननिकाल्ने के भयो?
ल क्याम्पिङ त आएको साथीहरू, पुरै पानी त बवाल आएछ यार। क्याम्पिङमा पानी बवाल आएछ, हेर्नु साथीहरू, बवाल पानी आएछ यार।
म के लिन आइरहेको?
त्यो तलको देख्ने पनि क्याबिन हो, यहाँ चाहिँ हटअप छ। साथीहरू क्याम्पिङमा आएको अघि एकछिन पानी पऱ्यो, त्यसपछि अहिले पानी बन्द भएर यस्तो घाम लागिरहेछ। ए यस्तो छ हाम्रो क्याम्पिङ एरिया है साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ए मुनि मुनि घरहरू छन्, क्याबिन हाउसहरू, माथि पनि छन् है। यस्तो छ, तल तल घरहरू छन्। साथीहरू, टेनेसी राज्यको ग्याटलिनबर्ग सिटीमा क्याबिनमा चाहिँ हामी क्याम्पिङ आएको। ल अब यो क्याम्पिङ आएको सिटीको हामी क्याबिनहरूको हेर्नुहोस् है भिडियो, तपाईँलाई देखाउँछु कस्तो रहेछ क्याबिनहरू। हेर्नु यो एरिया है, क्याबिन भन्दा नि एरिया। ल हेर्नुहोस् है, सबै क्याबिनै क्याबिन छन् है साथीहरू। ए यता पनि क्याबिनहरू, सबै क्याबिनहरू छन् होइन। अनि यता पनि यो क्याबिनहरू नै छन्, सबै क्याबिनहरू नै हो। ए ट्याक्क साना साना च्याट्टका कि क्याबिनहरू बनाइदिएको छ होइन। दुई तिनवटा फ्यामिली आएर मजाले बस्ने घरहरू राम्रो छ साथीहरू, राम्रो, एकदम राम्रो छ। तपाईँ पनि आएर यसो एक दुई नाइट बसेर मजाले आनन्द लिन सक्नुहुन्छ। एकान्त छ, प्रकृतिसँग ट्याक्क प्रकृतिको काखमा रमणीय ठाउँ, वरिपरि जङ्गल छ, मजाको आनन्द हुन्छ साथीहरू। ए यस्तो छ एरिया हेर्नुहोस् है, उकाली ओह्राली छ है नेपाल जस्तै। ट्याक्कै घरहरू पनि नेपालका जस्ता छाना हालेका घरहरू छन्, छाना हालेका घरहरू। अनि माथि टपमा पनि घरहरू छन्, ऊ मुनि पनि घरहरू छन्, हेर्नु है, मुनि पनि घरहरू छन् है। ए माथि टपमा पनि घरहरू छन्। अनि यता चारैतिर हरियाली हरियाली वातावरण छ, एकदम राम्रो राम्रो वातावरण छ, शान्त एकान्त ठाउँ, प्रकृतिसँग लुकामारी खेल्दै मनोरञ्जन गर्ने। तर यहाँको वेदर पनि साथीहरू ओहायोको जस्तै लाग्यो मलाई चाहिँ। ओहायोमा पनि कतिखेर पानी आउँछ, कतिखेर बन्द हुन्छ, घाम लाग्छ। यहाँ पनि अघि एकछिन पानी आयो अघि, अनि बार्बिक्यू गरौँ भनेको पानी आइहाल्यो, फेरि बार्बिक्यू बन्द गरेर अहिले फेरि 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 सुरु गर्ने भन्ने प्लानमा छ। ए घरहरू हेर्नुहोस् है यस्तो छ, फेरि अहिले पानी बन्द भइसक्यो। ए यस्तै छ हेर्नुहोस् है साथीहरू। यो हाम्रो आजदेखि 3 दिन बस्ने ठाउँ हाम्रो यही हो, टेनेसी राज्यको ग्याटलिनबर्ग सिटीको यो क्याबिन हाउस। अब हामी 6 घन्टा लङ ड्राइभ गरेर यहाँ आइपुगेका छौँ, ओहायोदेखि टेनेसीसम्म। अब आउँदा 7 घन्टा लाग्यो भनौँ। र तपाईँ कसैलाई किन्न मन लागेको छ भने साथीहरू, यहाँ फरसेलमा लगाएर रहेछ, फरसेल क्याबिन हाउस किन्दा हुन्छ है। ए हेर्नुहोस् है, सबै क्याबिनै क्याबिन छ है साथीहरू, क्याबिनै क्याबिन छ। ए यसरी बार्बिक्यू गर्ने ट्याक्कै बाहिर बाटोमा बार्बिक्यू गर्ने बनाइदिएको रहेछ है। ए हाम्रो क्याबिन चाहिँ यही हो। यहाँ काकाहरूले चाहिँ बार्बिक्यू गर्न सुरु गर्नुभयो। हामी बसेको क्याबिन चाहिँ यही हो है साथीहरू। ट्याक्कै यहाँ गाडीहरू पार्क गरिरहेको छौँ हामीले। ए यहाँ चाहिँ काकाहरूले बार्बिक्यू सुरु गर्नुभयो। ल अहो बार्बिक्यू सुरु भयो है हाम्रो। काका कस्तो लाग्दैछ तपाईँलाई क्याम्पिङ?
यो पानी पर्ने ठाउँमा आइएछ, धेरै पानी आएन।
ए पानी त अहिले बन्द भइसक्यो नि त काका।
अहिले बन्द भयो, अहिले रमाइलो छ।
जे होस् रमाइलो छ नि।
जो खसीको बार्बिक्यू बनाइदिएछ,
ट्याक्कै खसीको बार्बिक्यू बनाउँदैछ होइन, ट्याक्कै भरे मजाले खाइन्छ।
यो खाइन्छ टक्कसँग। अनि अब अलिअलि रस पानी के के खाइन्छ।
अब भरे साँझ राति थाहा हुन्छ त्यो त के के खाइन्छ भनेर। ल अब हामी अरू पनि हेर्न सक्छौँ। अब हाम्रो यही हो क्याबिन होइन। ए ट्याक्कै यस्तो छ क्याबिनको। ए पछाडितिर यस्तो रहेछ है, पुरै जङ्गल जङ्गल छ पछाडितिर। ल अन्य तपाईँहरू अन्य क्याबिन पनि हेर्न सक्नुहुन्छ। है अन्य क्याबिनहरू पनि सबै क्याबिन यस्तै छन्, सबै एउटै मोडलका रहेछन् क्या, सबै काठै काठबाट बनेका।
Hello everyone, good morning. आज हाम्रो क्याम्पिङको डे 2, दोस्रो दिनमा छौँ आज। अब चाहिँ अहिले भर्खर उठ्यो नुहाइधुवाइ गरेर अब चाहिँ खाना पकाउने कार्यक्रम भइरहेछ। खाना पकाइसकेपछि चाहिँ खाना खाएर हामी चाहिँ कता कता घुम्ने पर्ने ठाउँ हो, यहाँको घुम्न लायक ठाउँहरूतिर घुम्न जान्छौँ। त्यसपछि तपाईँलाई कहाँ कहाँ घुम्छु म पूर्ण भिडियो ल्याउने छु। तपाईँहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। Thank you, धन्यवाद।
खसीको मासु टक्क परेर पकाएको छ।
मजाले खाइन्छ अब।
मजाले तातो भात दाल मासु लिएर खाइन्छ अनि त्यहाँबाट
घुम्न गइन्छ।
घुम्न गइन्छ। घुम्ने ठाउँ कहाँ हो भन्दा आजको
कहाँ छ Sky bridge?
स्काई ब्रिज।
Okay. अब चाहिँ हामी स्काई ब्रिजमा वाक गर्नलाई जाँदैछौँ। बिहान खाना खाइयो, बिहान खाना खाएर सबैजना अब स्काई ब्रिजमा वाकका लागि जाँदैछौँ साथीहरू। वाउ, यो पनि दामी छ त नानी, हेर त कस्तो मजा अगाडि पहाड छ। ओ my God, पछि हेर मान्छे, हेर नानी, मान्छे कति छ नानी, मान्छे हेर न कति छ माथि हो। मान्छे हेर कति छन्। के भनेको 5जना भने के भने?
Oh my God.
Finally हामी गेटलिङबाट आइपुग्यौँ साथीहरू। अब होइन यो स्काई वाक स्काई ब्रिजमा जाँदैछौँ।
You got to pick her up. Come on out, one in. Three. 1 and 3, 1 and 3. All right, guys, once you sit down, grab that bar with the black handle. Just hold it down. Watch your legs underneath.
Have a seat. Sit. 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 All right, grab this. Hold it down. ए नानी, ये
चराको हेर्नु केटा।
ये नानी,
हाई।
नानी हेलो भन।
हाई।
हेलो।
अँ अँ रिदम मामाहरू अब हेर न अगाडि कहाँ गएको। ऊ ऊ अगाडि कहाँ गएको? अँ।
फाइनली हामी गेटलिङबाट आएर अब स्काई ब्रिज वाकमा जाँदैछौँ साथीहरू। यो माथि टपमा पुग्नुपर्ने छ हामीले। ए सानी आयो भनिदेऊ, आयो भनिदेऊ। ए तल ट्याक्कै खोला बगिरहेको छ, पानी छ तल। ए मान्छेको भिड छ व्यापक। अलमोस्ट अब हामी टपमा पुग्न लाग्यौँ साथीहरू होइन। कति लामो रहेछ यार, लामो साह्रै लामो रहेछ।
साथीहरू, हामी ग्याटलिनबर्ग स्काई सेन्टरमा आइपुगेका छौँ। अब स्काई पिकमा जान्छौँ हामी। यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा भ्यू।
स्काई ट्रेल, अब हामी स्काई ट्रेलतिर जाँदैछौँ। जाउँ। यो चाहिँ वाकिङ ट्रेल रहेछ तल पनि। टुलिप टावर रे यहाँ, टुलिप टावर रे, टुलिप टावर त रहेछ यो त।
प्रवेश गरिहाल्यो।
टुलिप टावर, अब हामी टुलिप टावरमा प्रवेश गऱ्यौँ। ल, ओ यो त पुरै पुरै उ रहेछ नि त हो गाई।
पुरा हल्लिनु जान दिने गर्ने खुट्टा दुख्छ त हिँड्दाखेरि।
पुरै हल्लिने रहेछ यो त। ओहो, यो हल्लेको हेर्नुहोस्।
राम्रै छ,
कस्तो लाग्यो? ठिक छ नि?
एकदम राम्रो छ, रमाइलो छ।
यो टावर रहेछ, टुलिप टावर। ल माथि टपमा जाउँ है। यो त स्काई ब्रिजभन्दा पनि अग्लो रहेछ त, त्योभन्दा पनि अग्लो रहेछ यो। फाइनली हामी टपमा आइपुग्यौँ। ए टपमा यस्तो छ यहाँ। यो चाहिँ कहाँ के रहेछ यो चाहिँ? पाल? त्यो टेन्ट। यो टावर छ टुलिप टावर। अब हामी त्यो टावरमा चढेर फेरि फर्किसकेका छौँ। टेनेसी राज्यको ग्याटलिनबर्ग सिटीमा छौँ अहिले हामी। यहाँको भ्यू एकदम राम्रो छ। उता तपाईँहरूले देखिराख्नु भएको उताको त्यो स्काई ब्रिज हो। त्यो माथिको स्काई ब्रिज है साथीहरू।
साथीहरू, स्काई ब्रिज वाक र स्काई ट्रेल वाक गरिसकेपछि अब चाहिँ हामी तलतिर झर्दैछौँ।
साथीहरू, हामी अब sky walk, sky bridge walk and sky trail walk गरिसकेर तल झरेर पनि हामी घरतिरको लागि जाँदैछौँ। अब घर जान्छु, खाना बनाएर खाने सुत्ने काम मात्र हुन्छ अब। Thank you for watching, keep supporting guys.